आजको तपाईले खोजेको भिडियो छ रानीपोखरी पुनर्निर्माण र पानी भरिएपछि देखिएको मनमोहक दृश्यको बारेमा। आनन्द नेपाल च्यानलका दर्शक आशिष रिमालले नयाँ रानीपोखरीको बारेमा भिडियो बनाउन माग गर्नुभएको छ। यो रानीपोखरी नयाँ भन्दा पनि पुरानो डिजाइनको रानीपोखरी हो। पुरानो रानीपोखरीलाई विक्रम सम्वत 1990 सालको भूकम्पले क्षतिग्रस्त पारेपछि त्यसलाई त्यस समयको आधुनिक डिजाइनमा बनाइएको थियो। मल्लकालको डिजाइन बिगारेर नयाँ बनाइएको रानीपोखरी त्यसको 80 वर्षभन्दा पछि आएको अर्को विनाशकारी भूकम्पले भत्काइदिएको थियो। अहिले फेरि पुरातन मल्लकालीन डिजाइनमा रानीपोखरी पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 5 वर्ष अघि विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुगेको रानीपोखरीको पुनर्निर्माणको कार्य यही वैशाखसम्ममा सकाउने लक्ष्य भएको भए पनि कोरोना महामारीको कारणले भएको लकडाउनका कारण यसको समय सीमा बढेको छ। अहिले पोखरीको मध्यभागमा पुनर्निर्माण भइरहेको बाल गोपालेश्वर मन्दिरको निर्माण कार्य भइरहेको छ। यो मन्दिरलाई पुरानो मल्लकालीन डिजाइनमा निर्माण गरिरहेको हुनाले निर्माण सम्पन्न भएपछि रानीपोखरी अलिक फरक देखिनेछ, किनकि 2072 सालमा भूकम्प जानु अघि रानीपोखरीको बीचमा रहेको मन्दिर गुम्बज शैलीको मन्दिर थियो। भूकम्पपछि सो मन्दिरलाई फेरि गुम्बज शैलीमा नै पुनर्निर्माण गर्ने तयारी भइरहेको थियो। पछि पुरातत्वविद र जानकारहरूले मन्दिरलाई पुरातन शैली ग्रन्थकूट शैलीमा बनाउनु पर्ने माग गरेपछि र पहिला त्यस्तै शैलीमा बनेका चित्रहरूबाट समेत प्रमाणित भएपछि मन्दिरलाई मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण भइरहेको हो। पुरानो ग्रन्थकूट शैलीबाट राणाकालमा मन्दिरको स्वरूप गुम्बज शैलीमा परिवर्तन गरिएको थियो। खासमा राणाकालमा निर्माण भएका अधिकांश मन्दिरहरू गुम्बज शैलीमा नै बनेका थिए। तर पर्सियाका राजकुमार वाल्डमेरको नेपाल भ्रमणमा आउँदा उनले बनाएको रानीपोखरीको चित्रमा राणाकालीन गुम्बज शैलीभन्दा फरक शैलीको अर्थात् शिखर शैली अर्थात् ग्रन्थकूट शैलीको मन्दिर रानीपोखरीको बीचमा भएको चित्र बनाइएको देखिन्छ। अहिले त्यसै चित्रलाई आधार मानेर मल्लकालीन शैलीमा नै मन्दिरको पुनर्निर्माण कार्य अघि बढिरहेको छ। यो पुरातन शैली नयाँ पुस्तालाई विशेष चाखलाग्दो हुनेछ। यसैबीच रानीपोखरीमा पानी सुकेको 5 वर्षपछि पहिलो पटक पानी भरिएको छ। यसले पुरानो रौनक फेरि फर्किएको अनुभव भएको छ। यसअघि रानीपोखरीमा मेलम्चीको पानी ल्याएर भर्ने योजना गरिएको थियो, तर परीक्षणको कालमा नै भएको दुर्घटनाको कारण मेलम्चीको पानी चाँडै आउने निश्चित छैन। अहिले बोरिङ र विभिन्न स्रोतबाट पानी ल्याएर रानीपोखरी भरिएको छ। यसरी पानी भर्नको लागि रानीपोखरीमा 3 करोड लिटर पानी हालिएको बताइएको छ। काठमाडौँको बीचमा रहेको पोखरी रानीपोखरी परापूर्व कालदेखि नै यो सहरको एक सुन्दर आकर्षण थियो। तर सन् 2015 आएको भूकम्पले पोखरी र त्यसको बीचमा रहेको मन्दिरलाई क्षतिग्रस्त गरेपछि अहिले यसको पुनर्निर्माण भइरहेको छ। रानीपोखरी एक मानव निर्मित पोखरी हो। ऐतिहासिक राष्ट्रिय सम्पदा पनि यसलाई मानिएको छ। यो सुन्दर पोखरीमा पूर्व राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज अनि नेपालकै सबभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल पनि यसकै वरिपरि रहेका छन्। उत्तरमा विश्वज्योति सिनेमा छ भने दक्षिणमा रत्न पार्क रहेको छ। रानीपोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर रहेको छ। यो मन्दिर वर्षमा एक दिन मात्र, भाइटिकाको दिनमा मात्र खुला हुने गर्दछ। रानीपोखरीलाई वरिपरि फलामको बारले बारिएको छ, त्यसैले रानीपोखरीभित्र जो कोही पस्न सक्दैनन्। रानीपोखरीको चारवटा कुनामा चारवटा मन्दिर बनाइएका छन्। उत्तर पश्चिम दिशामा र उत्तर पूर्व दिशामा दुईवटा भैरवका मन्दिरहरू बनाइएका छन्। दक्षिण पूर्व दिशामा महालक्ष्मीको मन्दिर बनाइएको छ भने दक्षिण पश्चिम दिशामा गणेशको मन्दिर बनाइएको छ। यो 16 हाते गणेशको अनौठो मन्दिरको बारेमा मैले यसअघि पनि चर्चा गरिसकेको छु। यो पोखरीको उत्तर पूर्व दिशामा एउटा हात्तीमाथि राजाको मूर्ति बनाएर राखिएको छ। रानीपोखरीको निर्माणको बारेमा एक किंवदन्ती अनुसार राजा प्रताप मल्लले आफ्ना छोरा चक्रवतेन्द्र मल्लको मृत्यु पश्चात उनकी रानी अति नै शोकाकुल हुन थालिन्। ती शोकाकुल रानीलाई खुसी तुल्याउनको लागि उनले इस्वी सम्वत 1665मा उक्त पोखरीको निर्माण गरेका थिए।
5 वर्ष लगाएर निर्माण गरिएको 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ भएको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ।
रानी पोखरी, रानी पोखरी,
रानी पोखरी, रानी पोखरी,
माछो बिना माछी तरुन्छे धरधरी।
विक्रम सम्वत 1990 को भूकम्पमा सो पोखरीको बीचमा भएको मन्दिरको गजुर भत्केपछि जुद्ध शमशेरले रानी पोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट सो पोखरीको मन्दिरमा पनि उल्लेख्य रूपमा क्षति भएको थियो।
रानी पोखरी, रानी पोखरी,
रानी पोखरी, रानी पोखरी,
माछो बिना माछी तरुन्छे धरधरी।
भूकम्प गएको एक वर्षपछि 2073 साल वैशाख 12मा राष्ट्रपति विद्यादेवी भण्डारीले सो पोखरीको पुनर्निर्माण कार्यको शिलान्यास गरेकी थिइन्। तर काठमाडौँ नगरपालिकाले गरेको पुनर्निर्माणमा कंक्रिटको प्रयोग भएपछि स्थानीयहरूले त्यसको विरोध गरेका थिए। सो पुनर्निर्माण कार्य रोकिएपछि अहिले परापूर्व कालकै तरिकाबाट सो पोखरीको पुनर्निर्माण भइरहेको छ।
विकास निर्माणको लागि मैले रोकेको होइन। हाम्रो पुर्खाले छोडेर गएको सम्पत्तिलाई हामीले संरक्षण गरेर जस्तो छ त्यस्तै किसिमले लिएर जाने हो नि। बनाउनु पाए भन्दैमा मन परी त बनाउनु पाएन नि। जस्तो छ पुर्खाले छोडेर गएको त्यही स्वरूपलाई हामी बनाउनु बाबा।
उमेरज्यूले के भन्यो त्यो म जिम्मा लिन चाहन्न। मैले भन्ने भनेको संस्थागत निर्णय हो, व्यक्तिगत विद्या सुन्दरको निर्णय होइन। संस्थाले स्वामित्व लिइसकेपछि, संस्थागत रूपमा निर्णय गरिसकेपछि त्यो व्यक्तिको निर्णय हुँदैन। मन परे पनि नपरे पनि संस्थागत निर्णय हो।
आउ मैया घुम्नलाई जाने, रानी पोखरीमा डुङ्गा ख्याउने, डिलैमा बसेर कम्मर कसेर बदाम छोडाई कुटु कुटु खाने, मन पनि मिल्ने तन पनि मिल्ने, सँगै जोबन किन नबिताउने, माया प्रीतिका कुरा गरेर तिम्रो सिउँदोमा रङ्ग भरेर सँगै जिउने बाचा गरेर अहिले तिमीले मलाई रुवाउने।
यसै सन्दर्भमा मैले रानी पोखरी र यसका वरिपरि भएका संरचनाहरूको बारेमा चर्चा गर्ने क्रममा रानी पोखरीको छेउमा रहेको दरबार हाई स्कुलको पुनर्निर्माणको बारेमा एक भिडियो रिपोर्ट बनाएको थिएँ। त्यस्तै रानी पोखरीको छेउमा भएको सेतो हात्ती र त्यसको ऐतिहासिक महत्त्वको बारेमा पनि चर्चा गरेको थिएँ भने सोह्र हाते गणेशको मन्दिरको बारेमा पनि छुट्टै भिडियो बनाएर चर्चा गरेको थिएँ। आगामी दिनमा यही विषयमा अन्य थप भिडियोहरू प्रस्तुत गर्ने नै छु, प्रतीक्षा गर्नुहोला।
आउ मैया घुम्नलाई जाने, रानी पोखरीमा डुङ्गा ख्याउने, डिलैमा बसेर कम्मर कसेर बदाम छोडाई कुटु कुटु खाने, मन पनि मिल्ने तन पनि मिल्ने।
यसअघि पोखरीमा 14वटा वाटर फाउन्टेन पनि थिए। ती वाटर फाउन्टेन मध्ये धेरै बिग्रिएर कामै नलाग्ने भएका छन् भने काम गर्ने फाउन्टेनले पनि पोखरीमा भएको बालुवा समेत निकालेको हुनाले त्यति प्रभावकारी भएको थिएन। त्यसैले अब नयाँ प्रविधिको वाटर फाउन्टेन राखेर पोखरीलाई अझ आकर्षक बनाइने बताइएको छ। काठमाडौँको मुटुमा रहेको रानी पोखरी राजधानीको एक सौन्दर्यको पनि पर्यायवाचक हो। त्यसैले यसको सौन्दर्यीकरणले राजधानीकै सौन्दर्य बढ्ने भएको हुनाले यसलाई विशेष चासोको रूपमा लिइएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले कंक्रिटको प्रयोग गरी आधुनिक तवरले सो पोखरीको पुनर्निर्माण गर्न सुरु गरेको थियो, तर स्थानीयहरूले त्यसको व्यापक विरोध गरेपछि अहिले पुरातन प्रविधिबाट नै यसको पुनर्निर्माण अघि बढिरहेको छ। रानी पोखरीको पुनर्निर्माण र यसमा प्रयोग भएको पुरातन शैलीको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।